कृषि विकास कार्यालयको गतिविधि बुझ्न र किसानसँग भेटघाट गर्न म्याग्दीमा आउनुभएका मन्त्री गजुरेलले देशमा किसानको महत्त्वपूर्ण योगदान रहेकोले त्यसको उच्च मूल्याङ्कन गर्दै चार तहमा किसानलाई वर्गीकरण गरेर कृषकलाई परिचय पत्र दिने बताउनुभयो। सम्मानजनक रूपमा पेन्सन उपलब्ध गराइन लागेको जानकारी दिँदै उहाँले पेन्सनले किसानलाई सम्मान पुग्ने र यसबाट कृषिमा आकर्षण बढ्ने पनि बताउनुभयो। 60 वर्ष पुगेका किसानलाई पेन्सन दिएर रिटायर्ड जीवन बिताउने र युवा पुस्तालाई कृषिमा प्रवेश गराउने योजना समेत सरकारले लिएको मन्त्री गजुरेलले बताउनुभयो। नीति तथा कार्यक्रममा पेन्सन दिने कार्यक्रम समावेश भए पनि बजेटमा सम्भाव्यता अध्ययन भनेर राखिएपछि तत्कालै त्यसलाई सच्याउन अर्थमन्त्रीलाई अनुरोध गरेपछि बजेट समेत विनियोजन गर्ने प्रतिबद्धता उहाँले जनाउनु भएको थियो। उहाँले कृषिमा आधुनिकीकरण गर्न देशभर 2100वटा पकेट क्षेत्र बनाउन आवश्यक बजेटको निकासा समेत गरिने बताउनुभयो। दैनिक खाडी सहितका देशमा रोजगारको लागि गइरहेका युवालाई आफ्नै गाउँमा रोजगारको व्यवस्था गराउन पुरानो कृषि प्रणालीलाई निरुत्साहित गर्दै आधुनिक प्रविधि, सूचना र सञ्चारको प्रयोगलाई प्राथमिकतामा राखिएको उहाँले बताउनुभयो।